यो पुलमा फेरि सब नसकिने समस्या। टोलीहरूको जर्सी एउटै एउटै भएर अलि छुट्याउनु गाह्रो भएको छ। तानिरहेछ, तानिरहेछ, कस्तो नि त समातिरहेछ नि। बेला बेला। ओहो।
देख्नु भन्यो कहाँ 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 नम्बर छ? नम्बर छ नि त छ। अर्कै फेरि मलाई सुनिरहेको थिएँ, जाने हो जाने हो कान्छा जाने हो भन्ने थियो।
भइहाल्छ त्यो त फेरि। अर्कै व्यवस्था
बच्चाहरूको चम्म रहेछ नि। माथि हिजो एउटा लगेर गएबाट मैले माथि लगेर गएँ। राति गएको नि सोच्ने फेरि अलग सोचेँ कि माथि यार।
ओए बोका।
साइलाले लियो सासले कान्छाले लियो भनेको छ। नाची पुरा डर गएर नचाइदिए पनि एकछिन गिटारमा नचाएँ नाच्यो एउटा आफै पुरा यस्तो बस्छ नि झ्याङ झ्याङ छ्याङ साइला यो ऱ्याप हान्ने अरे कि पुरा ऱ्याप गएको।
जान्ने कुरा ढिँडो बनाइ भन्दै थियो, मन नआउने छ भनेर।
सास फेऱ्यो।
हेमन्त दाइ फेरि त्यहाँ पुगेछ नि।
ए पुरा खतरा हान्ने थियो नि।
तिमी त हिँड्नै सक्दैन मेरो अगाडि चाहिँ खालि लुगा राम्रो छ, राम्रो छैन। के हेर्ने हो त? जाने
एम्पायर भन्छन्।
ल।
हेत्री।
अहिले खुल्ला पुरुष फुटबल प्रतियोगिता अन्तर्गत जिल्ला प्राविधिक कार्यालय रोल्पा भर्सेस मदन माविको बिचमा खेल भइराखेको छ। यस खेलको लगत्तै पछाडि
Out out.
त्यसैले ब्राइट एन्ड युथ क्लब कोटगाउँ र गुरुङगाउँ फुटबल क्लबका सम्पूर्ण खेलाडी मित्रहरू जहाँ हुनुहुन्छ चाँडोभन्दा चाँडो तयारी अवस्थामा
कताका कुन टिम हो, कताका कुन टिम हो, चिन्नै सक्यो अब।
उपस्थित भइदिनका लागि हामी अनुरोध गर्दछौँ।
पछि पुतङ्गे छ देऊ। पछि पछि कोरतङ्गे छ पछि ऊ माथि। होइन, हमको त घर छ।
मावि स्तरीय हाजिरी जवाफ प्रतियोगिताको संयोजक, हाजिरी जवाफ प्रतियोगिताको संयोजक पूर्व बुढाज्यू, तपाईँ जहाँ हुनुहुन्छ मञ्चमा आइदिनु होला।
अहिले त माथितिर रहेनछ नि प्लेयरहरू।
अब लगत्तै हामीले मावि स्तरीय हाजिरी जवाफ प्रतियोगिता जोड्नेछौँ। साथसाथै संस्कृतिलाई जगेर्ना गर्नका लागि हामीले मैथिली नाच
नसक्ने होइन, अरू दुइटा त राम्रो छ।
पनि बसिदिनु होला।
तर हेर्न।